नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज। नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। विचित्रको सफथ नेपालको कानुन के गर्न खोजेको सम्माननीयले नै जानु। नमुना विद्यालय अनुकरणीय काम राम्रो गर्नेलाई गरौँ सम्मान। र विकासी काम जनप्रतिनिधिको धन्दा, बन्दैछ गाउँसभा जनता। नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हो। यो प्रकरण न्याय र विधिसङ्गत छ कि छैन, सरकारले कानुनको खिल्ली उडाए कि उडाएन, यति बेला बहसको विषय बनेको छ। अनि प्रमुख प्रतिपक्षी भन्छ, विचाराधीन मुद्दामा थुनामा रहेको व्यक्तिलाई सांसदको लोगो लगाइदिएर कानुनको उपहास गर्ने काम भयो। अनि उनलाई जिताउन टिकट दिने, तारतम्य मिलाउने राष्ट्रिय जनता पार्टी भन्छ, यो त राम्रो काम भयो, उनी निर्दोष छन्, सरकारले ठिक गर्यो।
आन्दोलनकारीलाई अपराधी भन्न मिल्छ कि मिल्दैन? त्यो राजनीतिक रूपले त हाम्रो भनाइ त छँदैछ नि। म त इक्जाम्पल सहित भनेको कि 10 वर्षको जनयुद्धमा प्रचण्डजी चाहिँ 10,000 सुरक्षाकर्मी चाहिँ मारिँदाखेरि चाहिँ प्रधानमन्त्री हुने, अपराधी नहुने, रेशम चौधरी चाहिँ कसरी अपराधी होला?
अनि पूर्व सभामुखको समेत पगरी गुथेका, कानुन बुझेका भन्ने सत्तारूढ दलका नेता भन्छन्, जनमतको कदरको लागि शपथ ग्रहण जायज हो।
उहाँको तर्फबाट, सम्बन्धित दलको तर्फबाट बारम्बार यो प्रश्न उठेको थियो। यसैलाई आज सम्बोधन गर्ने काम भएको छ। मलाई लाग्छ यो कानुन बमोजिम ठिकै भएको छ।
तर अर्का कानुनका जानकार भन्छन्, चौधरीको शपथ ग्रहण सरासर असंवैधानिक हो, कार्यपालिकाले न्यायपालिकाको मर्म बुझेन।
यो देशको लोकतन्त्र, यो देशको कानुनी शासन, यो देशको संसद, यो देशको स्वतन्त्रता न्याय प्रणालीमाथि कसरी विश्वास बाँध्ने? यो कार्यले एकजना सांसद लोगो लाएर जेलमा बस्छ, एकजना सांसद संसदको तलब खाएर जेलमा बस्छ र उसको मुद्दा एउटा जिल्ला न्यायालयले हेर्नुपर्ने हुन्छ।
कानुनी व्यवस्थालाई पन्छाउने काम गरियो। अनि उता संविधानको पाना पल्टाउने हो भने संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै पनि सदस्यलाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी प्राप्त भएमा त्यस्ता सदस्यलाई प्रहरी हिरासतमा रहेको अवस्थामा वा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने गरी फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्ता थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै पनि कार्य गर्न वा गराउने अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजका पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ भन्ने उल्लेख गरिएको छ। अब तपाईँ आफै भन्नुहोस्, सरकारले गरेको काम ठिक हो कि गलत, आफै छुट्याउनुहोस्। हो, नेपालको कानुन दैवले जानुन भनेको सायद यही नै होला, यही भनौँ अब।